이번 역은 서울역.
हामी चाहिँ आन्सान हुँदै सोल आएको आज। सोल झरिसकेपछि नामसान पार्क पनि रहेछ यता नजिकै, राम्रो पार्क भन्छन्। अब नेपालको हिमाल नै भन्थ्यो क्या अघि। त्यस कारण कस्तो रहेछ, कति उचाइ रहेछ, कस्तो त्यहाँको वातावरण रहेछ, यसो हेरेर घुमेर जाने प्लान भएको छ। नामसानदोङ पार्क पुग्न चाहिँ धेरै समय चाहिँ लाग्ने रहेछ, उकालो भएको कारण अलिकति गाह्रो रहेछ। हामी यहाँ पुग्दासम्म चाहिँ गर्मी भएर पनि होला एकदमै थकिछौँ।
200 मिटर हिँड्दा गर्मी भयो तिमीलाई।
अहिलेको टेम्परेचर हेर न कति गर्मी छ।
यही हो।
यता ऊ निकै ब्युटिफुल नै छ। यता एकदमै विशाल विशाल ढुङ्गाहरू छ। ऊ यत्रो विशाल ढुङ्गाहरू त हाम्रो जताततै भेटिन्छ कि हाम्रो पहाडी इलाकातिर, हाम्रो के अरे कर्णाली भेगतिर होइन। तर एउटा यहाँ चाहिँ कोरिया सरकारले चाहिँ टुरिस्ट एरिया बनाउनुको लागि विशेष गरी यो ढुङ्गाहरूलाई पनि देखाएको जस्तो लाग्छ मलाई। चाइनिज र कोरियन वर्णमा लेखिएको रहेछ। परापूर्वकालको ऐतिहासिक कुरा हुनसक्छ कि। यताको दसैँ भएर पनि होला हिँड्न आउनेको सङ्ख्या एकदमै धेरै छ। बढी भनेको यता कोरियन नै हो, त्यसपछि अरू विदेशी पाटोपुट्टो देखिरहेको हुन्छ, त्यसमा हामी पनि पऱ्यौँ। निकै बाक्लो पर्यटक के अहिले तत्काललाई छुसक भएर पनि होला सायद। यो पहाडको चाहिँ केही माथि पुगिसकेपछिको भ्यू चाहिँ यस्तो देखिँदैछ। एकदमै बाक्लो बस्ती, अपार्टमेन्टले भरिएको बस्ती।
चाहना यो पनि थियो कुनै समयमा युद्ध भइरहँदा सपनाहरू
कुनै समयमा समाप्ति भयो कि अझै चल्दैछ?
एउटा चाहना
चाहना चाहिँ पुरा भयो नि त,
बाँकी जारी छ। बडा रमाइलो लाग्यो।
यो एरियामा चाहिँ जति देखिन्छ त्यो सिटी चाहिँ यो एरियाको भित्रको हो। अहिले चाहिँ हामी यता थियौँ, सोल थुकबेल्सी खेउक यन्गु छङबुङमा थियौँ। हामी चाहिँ आएको आन्सान पहाड यताबाट, यो नजिकको एरियाबाट हामी आएको थियौँ, यताबाट आएको थियौँ। अनि अहिले चाहिँ हामी यता छौँ। अब चाहिँ हामी यहाँबाट हामी टपमा पुग्न सक्दैनौँ, हामी चाहिँ फर्किन्छौँ होला। अब यता हामी टपमा पुग्न सक्दैनौँ। टप भनेको हाम्रो लागि यति नै हो। जुन यो देखिरहेछ यो चाहिँ